नेपाल प्रज्ञा प्रतिष्ठानका पूर्व कुलपति तथा वरिष्ठ साहित्यकार गंगाप्रसाद उप्रेतीद्वारा लिखित मेरा अतीतका कथाहरू नामक आत्मवृत्तान्तको लोकार्पण गरिएको छ। प्रधानमन्त्री केपी शर्मा ओलीले हिजो सोमबार एक समारोहबीच काठमाडौँ कमलादी स्थित नेपाल प्रज्ञा प्रतिष्ठानमा सो कृतिको लोकार्पण गर्नुभएको हो। सो पुस्तक लोकार्पण गर्दै उहाँले साहित्यकार उप्रेती जस्तोसुकै परिस्थितिमा पनि देश र परिवर्तनप्रति निष्ठापूर्वक लागेका व्यक्ति भएकाले उहाँको कृति नयाँ पुस्तालाई जागरण गराउन उपयोगी हुने विश्वास व्यक्त गर्नुभयो। प्रधानमन्त्री ओलीले लेखक गंगाप्रसाद उप्रेती अथक यात्री र जिज्ञासु स्वभावका बहुआयामिक व्यक्तित्व पनि भएको टिप्पणी गर्नुभयो।
उहाँले मलाई पनि राम्रै चिन्नुहुन्छ, म उहाँलाई राम्रै चिन्छु। तर म उहाँसँग के प्रभावित छु र प्रशंसा गर्छु भने उहाँ एउटा अथक यात्री हो। काम पनि गरिराख्नु भएको छ, पुस्तक रचना पनि गरिराख्नु भएको छ, साहित्य पनि लेखिराख्नु भएको छ। कसैले भनेर पनि होइन, कसैले हराएर पनि होइन, तर आफ्नो ढङ्गले गरिराख्नु भएको छ। त्यस खालको निरन्तरको एउटा यात्रा, त्यो जीवनको यात्रा चाहिँ उहाँका विभिन्न खालका छन्। उहाँको खास विशेषता केमा हो भन्ने छुट्याउन पनि गाह्रो छ। साहित्यतिर हेर्दा उहाँ साहित्यकार हो, एकाडेमीतिर हेर्दा उहाँ एकाडेमिसियन हो, यता प्राज्ञतिर हेर्दा प्राज्ञ हो, शिक्षकतिर हेर्दा शिक्षक पनि हो। अनवरतको एउटा सिकिरहने, एउटा लर्निङ प्रोसेसमा लागिरहने, आफै सिकिरहने त्यस्तो एउटा जिज्ञासु पात्र पनि हो। उहाँका बहुआयामिक छन्। परिवारतिर एउटा भद्र अभिभावक हो, भद्र सदस्य हो। मैले देख्दा त्यही देखेको छु। यसमा यो गद्य साहित्य भए पनि धेरै कुराहरूको लय चाहिँ यसमा छ। लेखन लयमा लेखन होइन, छन्दमा लेखन होइन, तर विषय वस्तु र कुराहरूमा लय छ। म प्रशंसा गर्न चाहन्छु। यस्ता कृतिहरू पाइरहँ, शुभकामना भन्न चाहन्छु।
नेपाल प्रज्ञा प्रतिष्ठानका पूर्व सदस्य सचिव प्राध्यापक जगतप्रसाद उपाध्यायले लोकार्पित कृतिको समीक्षा गर्नुहुँदै लेखक उप्रेतीको जीवन भोगाई, सरल स्वभाव, लगनशीलता, कर्तव्य परायणता लगायतका कुराहरूबाट धेरैले प्रेरणा लिन सक्ने बताउनुभयो।
कहिले पनि जस्तो सुकै विपत्ति आउँदा पनि, सङ्कट आउँदा पनि नातिएर धैर्यपूर्वक चाहिँ काम गर्न सक्ने उहाँको जुन व्यवस्थापन कौशल, प्रशासन कौशल छ, त्यो साँच्चीकै सबैका लागि चाहिँ महत्त्वपूर्ण छ भन्ने कुरा यसले हामीलाई सिकाउँछ। र उहाँले यो वैयक्तिक स्वार्थ लिप्सामा नलाइकन पारिवारिक, सामाजिक र राष्ट्रिय दायित्वलाई सिरोपर गरी आफ्नो भूमिका निर्वाह गर्दै गयो भने राज्यले पनि कुनै न कुनै दिन सम्झिन्छ, समाजले पनि सम्झिन्छ भन्ने कुरा पनि यस किताबबाट हामी सन्देशका रूपमा लिन सक्छौँ।
नेपाल प्रज्ञा प्रतिष्ठानका पूर्व कुलपति बैरागी काइलाले जीवनी र लेखन कुनै एउटा व्यक्तिको राम कहानी मात्र नभएर ऊ बाँचेको परिवार, समाज र राष्ट्रको आर्थिक, सामाजिक, राजनैतिक, सांस्कृतिक लगायतका क्षेत्रहरूको गतिविधिको रेकर्ड भएको बताउनुभयो।
जीवनी लेखन एक प्रकारले एउटा व्यक्तिको राम कहानी मात्रै होइन, ऊ बाँचेको समयको, स्थानको, समाजको, सामाजिक, सांस्कृतिक, राजनैतिक, आर्थिक अनेक गतिविधिहरू हुन्छन्, त्यसको रेकर्ड पनि हो। यो किताबमा अन्य ठुला राइटरहरूले लेखेकै जस्ता कुराहरू पाउँदाखेरि हामी हाम्रो समाजको तात्कालीन गतिविधिलाई हेरेर अहिलेसँग तुलना गरेर चाहिँ रमाउन पनि सक्छौँ, दुखी हुन पनि सक्छौँ, वा तेस्रो काम भनेको अब अर्को कस्तो पहल कदमी लिने हो भन्ने दिशामा पनि हामी एउटा दृष्टिकोण निर्माण गर्न सक्छौँ।
लोकार्पित पुस्तकका लेखक तथा नेपाल प्रज्ञा प्रतिष्ठानका पूर्व कुलपति गंगाप्रसाद उप्रेतीले पुस्तकका बारेमा संक्षिप्त जानकारी दिनुहुँदै लोकार्पित पुस्तक आफ्नो निजी जीवनसँग केन्द्रित रहे जस्तो देखिए पनि त्यसले समाज र देशको इतिहासलाई पनि समेटेको बताउनुभयो।
यो एउटा व्यक्तिको मेरो जीवनको कहानी जस्तो लागे पनि व्यक्तिको जीवनको कहानीमा व्यक्ति केन्द्रमा रहन्छ, त्यसको साथसाथमा सहकार्य गर्ने धेरै धेरै साथीहरू रहन्छन्। त्यो धेरै धेरै साथीहरूको पनि यो कहानी हो र त्योसँग जोडिन्छ नेसन, राष्ट्र। राष्ट्रको पनि विकास क्रमको एउटा कहानी हो। व्यक्तिको विकास जसरी हुँदै जान्छ, समाजको विकास जसरी हुँदै जान्छ, त्यसरी नै राष्ट्र पनि विकसित हुँदै जान्छ। त्यस अर्थमा यो कि 77 वर्षको हामी सबैको विकास क्रमको इतिहास खोतल्ने यो पुस्तक हो र मुलुकको इतिहास पनि हो। र पुस्तक मैले 77 वर्षसम्मको यात्रामा आफूले जीवन के अरे सुरु गरेका दिनदेखि गरेका सङ्घर्षहरू जस्तै यहाँहरू सबैका सङ्घर्ष छन्, मुलुकको सङ्घर्ष पनि छ र मुलुक कहिले यो अवस्थामा आएको छ, हामी सबै एक अवस्थामा आएका छौँ।
मकालु ग्रुप अफ कम्पनीका अध्यक्ष वासुदेव ढकालको सभापतित्वमा सम्पन्न सो लोकार्पण समारोहमा नेपाली शिक्षा परिषदका अध्यक्ष रमा शर्मा, मकालु ग्रुप अफ कम्पनीका सञ्चालक तिलक बहादुर अधिकारीले पनि बोल्नु भएको थियो। सो लोकार्पण समारोहको आयोजक तथा पुस्तकको प्रकाशक Makalu group of company Kalika Sthan Kathmandu रहेको छ। उक्त कृतिको मूल्य रु 995 रुपियाँ रहेको छ।